हिजो पहिलो पटक काङ्ग्रेसमा शेरबहादुर देउवा र आरजु राणा बैठकमा उपस्थित हुनुभयो। पहिलो पटक पिटाइ खाएपछि सार्वजनिक हुनुभयो। सार्वजनिक हुनु भएर उहाँले आफ्नो कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिनुभयो र त्यो अस्तिको आन्दोलनमा त्यो पिटेको, त्यो घरमा पैसा सैसा जलेको सबै एआई हो, फेक हो पनि भनेर लगाउनु भयो। र अब शेरबहादुर देउवा चाहिँ अब भागेर हो कि के गरेर उपचारको बहानामा विदेश जाने तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ। अब उहाँले प्रधानमन्त्री बन्ने लाइन छोड्नु भएको हो। अब संसद बिउताउने पनि तयारी छ, संसद बिउतियो भने त उहाँ प्रधानमन्त्री हुनुपर्ने, तर अब विदेश जाने भनेपछि त उहाँ प्रधानमन्त्री बन्ने त लाइन छोड्नुभयो।
किन छोड्नु हो? पहिले त पुनर्स्थापित त हुनु पर्यो नि। सबैभन्दा ठुलो कुरा कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी हगि, जो चाहिँ डेमोक्रेसीमा विश्वास गर्छ, एकतन्त्रीय शासनमा विश्वास गर्दैन। कम्युनिजम उनीहरू सेन्ट्रल लिडरसिपमा विश्वास गर्छ, कङ्ग्रेस फेडरल लिडरसिपमा विश्वास गर्छ। त्यस्तो पार्टीले, दुईटा कम्युनिस्ट ठुला पार्टीहरूले आफ्नो महाधिवेशन मुङ्सिरमा गर्ने भनेर उनीहरूले निर्णय नै गरिसके। त्यो कुरा शेरबहादुरजीले हिजो भन्नु पर्थ्यो। त्यसले शेरबहादुरजीको राजनीतिक हाइट घटाएको छ। हामी सबै जति पनि डेमोक्रेसीमा विश्वास गर्ने मान्छे छौँ, त्यसले उहाँप्रतिको जुन श्रद्धा थियो त्यो चाहिँ घटाएको छ।
राजनीतिक हाइट त अब कति चाहिँ बढ्न पर्यो र उहाँको कार्यकाल सकिसक्यो, अब महाधिवेशनमा उहाँ भिन्न पनि पाउनुहुन्न। राजनीतिक हाइट त एकछिन सकिसक्यो, उहाँ विश्राम गर्ने समय हो, किन राजनीतिक हाइट चाहियो अब?
होइन, किनभने अब अहिले एकछिनलाई भनौँ, चुनाव त बाँकी छ, उहाँलाई प्राइम मिनिस्टर हुनबाट त रोक्दैन, सभापति लड्नबाट पो रोक्छ त, होइन? चुनाव फेरि जितेर आएर संसदीय दलको नेताको हैसियतले उहाँ प्राइम मिनिस्टर त हुनु पाउनुहुन्छ, त्यो चिज उहाँले छोडेको छैन। र अर्को चिज के छ भने यहाँ अब संसद पुनर्स्थापनापट्टि उहाँहरू जानुहुन्छ भन्ने कुरा चाहिँ उहाँको त्यो हिजोको वक्तव्यबाट क्लियर हुन्छ हगि।
हो।
उहाँ जानुहुन्छ सिङ्गापुर, होइन? सिङ्गापुरको कुरा अहिले पछि गरौँला, तर त्यस बेलासम्म रिटमा निर्णय आउन त टाइम लाग्छ नि त, होइन?
हो।
त्यहाँ त्यो के बनाउँछन् नि त, एउटा त्यो वकिलहरूको एउटा ग्रुप बनाएर चाहिँ त्यहाँ डिस्कस गराउँछन्, त्यो पनि गराउँछन्। लाग्ला मेरो विचारमा 10-15 दिन चाहिँ यसमा लाग्ला, होइन?
हो। 6वटा रिट परिसकेको छ हिजो मात्रै।
6वटा रिट चाहिँ एकैचोटि कुरा हुन्छ, एउटाको यो संवैधानिक हो कि होइन भन्ने मेन कुरा त त्यो हो नि त। त्यो भएको हुनाले त्यो 6वटा रिटलाई एकैचोटि सुनवाई गरिदिन्छ, त्यसमा केही छैन। तर त्यहाँ डिस्कस हुन्छ, बृहत डिस्कस हुन्छ, किनभने त्यो निर्णयले यहाँको राजनीतिमा ठुलो ट्विस्ट आउँछ है। त्यस कारणले अहिलेको सर्वोच्चले टाइम दिएर कुनै पनि एङ्गललाई नछोडिकन, कुनै पनि बुँदालाई मा डिस्कस नगरिकन निर्णय चाहिँ गर्दैन। त्यस कारणले मेरो विचारमा 10 दिनदेखि 15 दिन लगाउँछ होला म्याक्सिमम्, सक्यो चाह्यो भने त 7 दिनमा पनि
यदि अदालतले संविधान हेरेर निर्णय गर्ने हो भने 10-15 दिनमा गरेको निर्णयले अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन।
हो। यहाँ कुरा के छ भने यहाँ खेल कस्तो छ भनेदेखि भोलि पुनर्स्थापित भयो भनेदेखि ओलीजीले त राजीनामा गरिसकेका छ, अब राष्ट्रपतिले लार्जेस्ट पार्टीको हैसियतले शेरबहादुरजीलाई बोलाउनुहुन्छ, त्यसमा कसैले विरोध गर्न सक्दैन।
हो।
त्यो खेल उहाँहरूले गरेको छ। त्यो सँगसँगै उहाँले हिजो त्यहाँ त्यो केन्द्रीय कमिटीको मिटिङ सिद्धिसकेपछि 3 जना 4 जनाले बोलेको सुनियो। एउटा हाम्रो शङ्कर भण्डारी, होइन, शङ्कर भण्डारी कि के हो,
हो, शङ्कर भण्डारी।
होइन, त्यो मोटे मोटे, होइन, अर्को अर्जुन नरसिंहजी, बलेन के बडुजी, त्यसपछि सिटौलाजी, 4 जनाले बोलेको मैले सुने। 4 जनामा 3 जना रेगुलर चाहिँ मुङ्सिरमा चाहिँ महाधिवेशन हुनुपर्छ भन्नेमा छन्। सिटौलाजी चाहिँ त्यो भ्याउँदैन होला भनेर उहाँ अझ टार्नेमा हुनुहुन्छ। यहाँ दुई फ्याक्सन छ कङ्ग्रेसमा, एउटा शेरबहादुरजीको आशीर्वाद नभइकन कङ्ग्रेसमा उनीहरूको भविष्य छैन, एउटा आफ्नै चाहिँ बेस भएका नेताहरू छन्, जसको आफ्नो बेस छैन, तिनीहरूले चाहिँ तपाईँको शेरबहादुरजीलाई जति अगाडि बढाउन सक्यो, लम्ब्याउन सक्यो, तन्काउन सक्यो, त्यति नै उनीहरूको राजनीति पक्का हुन्छ या भविष्य नभए पनि अहिलेको वर्तमान चाहिँ सुरक्षित हुन्छ। र उनीहरू के चाहन्छन्, कङ्ग्रेस शेरबहादुर ग्रुपले चाहिँ के चाहन्छ भनेदेखि यो पुनर्स्थापित होस् अनि उहाँ प्राइम मिनिस्टर हुनुभयो भनेदेखि आफू मन्त्री भएर अनि चुनावमा जाने, 1.5 वर्ष 2 वर्ष 84मा जाने, त्यो उहाँहरूको चाहना छ। त्यतैपट्टि शेरबहादुरजी जानुभएको छ। तर यी तीनजना हिजोको वक्तव्यले भोलि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो भने छिमेकी देशले उहाँलाई त्यो इज्जत दिँदैन, मान्यता दिँदैन भनौँ न। जसरी ओलीजीलाई बोलाएन भारत, चाहे त्यो त्यस्तै त्यही हालत शेरबहादुरजीको हुन्छ, किनभने उहाँको क्रेडिबिलिटी चाहिँ हिजो सिद्धियो।
अब ज्योतिषीले भनेको पनि साँच्चीकै पुग्ला पुग्ला जस्तो स्थिति पो देख्न थाल्यो त अहिले त नेपालको राजनीति हेर्दाखेरिमा। ज्योतिषीले 7 चोटि प्रधानमन्त्री हुन्छ भन्नुभएको थियो अरे, अब उहाँ त लगभग लगभग प्रधानमन्त्री हुने लाइनमा देखिसक्नुभयो फेरि पनि।
होइन, पुनर्स्थापित त हुनु पर्यो नि। पुनर्स्थापित भयो भने
पुनर्स्थापित यदि संविधान हेरेर गर्ने हो भने त स्योर हुन्छ।
होइन, पुनर्स्थापित भयो भनेर भने एउटा ठुलो जनता, अहिले तपाईँहरू तितर बितर हुनुभएको छ, यङ जेनेरेसन, फेरि एउटा एक ठाउँमा एकत्रित हुने आधार हुन्छ। त्यो
सभामुखले बोलाइसक्नुभयो दलहरूलाई, संसद पुनर्स्थापनाको मुद्दा लाने हो कि नलाने हो, एक के अरे पक्ष क्लियर गरेर आइजे भनेर बोलाइसक्नुभयो, बैठक बोलाउनु भएको छ। अब सभामुखले पनि लिएर जाने रे अदालतमा रिट।
हो त नि, आज 9 बजे छ होइन, सबै चिज पुनर्स्थापनापट्टि गइराखेको छ, सबै शक्ति है।
सबै शक्ति
इभन यो सरकार पनि अब पुनर्स्थापित भएर हामीले राजीनामा गर्न पाए हुन्छ भन्नेमा छ, किनभने यो सरकार यो मन्त्रीमण्डलसँग भिड्ने तागत छैन। पुनर्स्थापित भयो भने के अरे राष्ट्रपति र आर्मीले पनि त्यतैपट्टि जान्छ।
पुनर्स्थापित भयो भने त राम्रै हो नि होइन, किनभने अब संविधान संशोधन गर्न सक्दिनँ भनिसकेको छ सुशीला कार्कीले। पुनर्स्थापित भयो भने त अब 2/3 संविधान संशोधन गर्छन्, संविधान संशोधन गरेर यो एकल बहुमत आउने एउटा निर्वाचन प्रणाली बनाएर निर्वाचनमा जान्छन्, त्यो त राम्रै कुरा हो नि। चन्द्र भण्डारीले हिजो त्यही भन्दै भएको थियो।
त्यो चिजमा शङ्का छ अघि। शङ्का के छ भने शेरबहादुरजीको नेतृत्वमा त्यो सम्भव छैन, किनभने ओलीजी मान्नुहुन्न त्यो है, प्रचण्डजी एउटै चिजमा मात्रै मान्नुहुन्छ, प्रत्यक्ष निर्वाचितमा मात्रै मान्नुहुन्छ, उहाँ के अरे समानुपातिक घटाउनेमा मान्नुहुन्न, ओलीले मान्दैन है, मधेसी पार्टीले पनि समानुपातिक घटाउनेमा मान्दैन, किनभने उनीहरूको तागतै त्यसैमा छ होइन। एउटा कङ्ग्रेसले मान्ला एकछिनलाई भनौँ, तर माथिल्लो सदनमा समानुपातिक घटाउनेमा त माओवादी मान्नु पर्यो नि है।
हो, कङ्ग्रेसले त मान्ने कुरा आइसक्यो।
त्यस कारण यहाँ के छ भनेदेखि मैले देख्दाखेरि है, राजनीति भनेको चिज कहिले के हुन्छ कसैलाई थाहा छैन। आज तपाईँ मेरो दुश्मन हुनुहुन्छ, भोलि परिस्थितिले तपाईँलाई मेरो साथी बनाइदिन्छ। आज चाइना र भारत जति मिलेको छ अहिले त्यस्तो नै मिल्छ भनेर आजभन्दा 10 वर्षको त कुरा छोड्नुहोस्, 4 वर्ष पहिलेसम्म त्यो कसैले कल्पना गर्न सक्ने थिएन।
हो।
4 वर्ष अगाडि त तपाईँको दोकलानमा यिनीहरूको चाहिँ लडाइँ नै भयो, बन्दुक नचले पनि यतापट्टिबाट 20-22 जना मरे, उताबाट 40-50 जना मरे, मान्छे त सिपाही त मरे नि त है। त भोलि त्यस्तो अवस्था यहाँ हुँदैन भन्ने कुरा छैन। यहाँ पुनर्स्थापित हुन भएर कस्तो सरकार बन्छ त्यसमा चाहिँ भारत र चाइनाको ठुलो हात हुन सक्छ। त्यस बेलाको राजनीतिक परिस्थितिले नेपालमा स्थिरता ल्याउनको लागि भारत र चाइनाको ठुलो हात हुन्छ।
अब अहिले यसरी रिट पर्न थालेपछि, अदालत हिजोबाट मात्रै खुलेको, रिट पर्न थालिसकेपछि अहिले यो बाहिर आन्दोलनको नेतृत्व गर्नेहरू केही जेनजी हो भन्नेहरूले चाहिँ अदालतलाई धम्काउन थालेछ क्या, यदि यो परिवर्तनलाई नस्वीकारेर उता पक्षमा निर्णय गर्यो भने फेरि अब अर्को विद्रोह हुन्छ, फेरि क्रान्ति हुन्छ, फेरि के के हुन्छ भनेर अदालतलाई धम्क्याउन थालेका छन्। अदालतलाई यसरी प्रेसरमा पारेर यतैपट्टिको निर्णय मात्रै गराउनु एउटा यो विधिको शासन हुन्छ?
त्यो धम्कीसँग यो सरकार अब टेर्दैन। तपाईँहरूसँग त्यो तागतै छैन भने, तागतै छैन। यो सरकार, अहिलेको सरकार तपाईँहरूले बनाएको, जेनजीले पनि बनाएको भनौँ न, अहिलेलाई एनजिओले बनाएको सरकार भनौँ होइन, अहिले तपाईँले एनजिओको नाम लिएको छ, त्यसले बनाएको सरकार अहिले पावरलेस भइसक्यो, शक्तिहीन छ। यो एउटा कोमामा भएको जस्तो छ, यसले निर्णय लिन सकिराखेको छैन अघि। त्यस कारणले तपाईँहरू जुन सोच्नुहुन्छ अहिले जो धम्काउने अहिले एउटा अर्जुन शाही भन्नेको कुरा आइराखेको छ होइन, उसैका थुप्रै केस छन्, उसैलाई लगेर थुनिदियो भने कसले आन्दोलन तर्काउँछ?
हो,
भोलि गएर सुदनलाई थुनिदियो भनेदेखि
सुदनलाई त विशेष निगरानीमा राखेको छ भन्ने कुरा आएको छ अहिले।
हो त नि, थुनिदियो भने के गर्छ? बालेनलाई थुनिदियो भने के गर्छ? बालेन त अब बोल्नै छोडिसक्यो, हो कि होइन?
हो, जे बोल्यो त्यही आलोचित बन्छ अहिले बालेनको त।
होइन, बोल्नै छोडिसक्यो नि,
अस्ति एउटा कविता लेख्नु भएको थियो किसान झैँ फोहोर भनेर, किसान सङ्गठनले के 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 मुद्दा अस्ति आलोचना।
होइन? उसको अब उसको राजनीति सिद्धि गएको छ, तर सुदनको जुन अहिले फुर्ती छ, सुदनलाई लगेर थुनिदिन्छ, को चाहिँ आउँछ भने होइन? यो त त्यस बेला त के भयो भनेर भनेदेखि सबै शक्ति लाग्यो 24 गते, त्यो सुदनले गरेको हो, बालेनले गरेको हो, तपाईँहरूले मात्रै गरेको होइन नि। त्यो चिज त मिराजले त आफ्नो प्रेस कन्फरेन्समा त भनिसक्यो, भने कि भनेन कि त्यो 24 गतेको आन्दोलन हामीहरूले निष्कर्षमा पुर्याउनको लागि सबैको सहयोग छ, हामीले मात्रै गरेको होइन भनेर त उसले त भनिदिइसकेको छ नि। यङ जेनेरेसनले के बुझिसक्यो सक्कलीले चाहिँ भनेदेखि हामीलाई जनताको समर्थन चाहिने रहेछ। जनता भनेको त यङ मात्रै त होइन नि, हामी पनि हौँ, बिचका पनि हो, तपाईँहरूभन्दा मुनिका पनि त जनता नै हो नि त, सबैको सहयोग त चाहिन्छ नै। यहाँ मेरो विचारमा के हुँदैछ गोकर्ण भाइ भन्ने, उहाँ सिङ्गापुर जाँदै हुनुहुन्छ आज, देउवा परिवारै आजै जाँदैछ है, हिजै त्यो डिक्लेयर भइसकेको छ।
देउवा आजै जानुहुन्छ?
अब त्यहाँ जाँदाखेरि
उहाँको पासपोर्ट त रद्द भयो भन्ने कुरा थियो त, फेरि कसरी सिङ्गापुर जाँदै हुनुहुन्छ उहाँ?
उसको होइन, ओलीको र रमेश लेखक र सचिवहरूको मात्रै, सिडिओहरूको 5जनाको मात्रै हो, देउवा र आर्जुजीको भएको छैन। उहाँहरू आज जाँदै हुनुहुन्छ है। कहाँ गएर बस्नुहुन्छ भने सतीश लाल त्यहाँ सिङ्गापुर छान्नुको कारण थियो। सिङ्गापुर दुई चिजले यी नेताहरू जान्छन्। प्रचण्डजीले त हाउसमै भनेको छ कि हामी सबै तिनैजना गएर बस्ने ठाउँ नै सतीश लालजीकामा हो, या सतीश लालजी हाम्रो होस्ट हो भनेर त भनेकै छ। यी तिनैजनाको सम्पत्तिको रेखदेख गर्ने मान्छे सतीश लाल हो भन्ने कुरा त बुझियो, डिल गराउने पनि सतीश लालै हो भन्ने कुरा बुझियो, र विदेशी शक्तिहरूसँग पनि मिटिङ गराइदिने पनि सतीश लाल नै हो भनेर बुझिएको छ। अब मेरो विचारमा त्यहाँ के हुन्छ भनेदेखि भारत र चाइनाले पनि अब उनीहरूसँग नेपाललाई अस्थिर राखिराख्यो भनेदेखि उनीहरूलाई अहिलेको उनीहरूको आर्थिक समस्या, उनीहरूको आफ्नो सिक्योरिटीको समस्या त्यति जटिल हुँदै जान्छ। त्यस कारणले यसलाई जति छिटो हुन्छ यसलाई सिद्ध्याउनेपट्टि लाग्छ भारत र चाइना, होइन? त्यो लाग्दाखेरि अब पुनर्स्थापित गरिदियो र शेरबहादुर ओली र प्रचण्डलाई चाहिँ नेतृत्वबाट हटाइदिएर एउटा राष्ट्रिय सरकार कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाइदिएर त्यसमा एक दुईजना चाहिँ अरू ठाउँबाट, जस्तो तपाईँहरूको यङ जेनेरेसनबाट एउटा भयो, एउटा सनातनीबाट भयो, होइन, त्यो राखेर चाहिँ मन्त्रीमण्डल कायम गरेर अनि चाहिँ संविधान संशोधन गर्नपट्टि लाग्यो भने यहाँ स्थिरता आयो होइन। र मलाई के लाग्छ भनेदेखि यो सर्वोच्चको निर्णय हुँदा, त्यो बहसै हुँदाखेरि अब त्यहाँ उपाय पनि सुझाउँछ होला, सजेस्ट गर्छ होला, किनभने सर्वोच्चले गर्ने गरेको छ।
हो
जस्तो 24 घन्टाभित्र फलानुलाई चाहिँ प्रधानमन्त्री नियुक्ति, शेरबहादुरलाई नियुक्ति गर्नु भनेर त्यस्तो निर्णय दिएको छ।
हो, आदेश दिन्छन्।
त्यस्तै सबै पार्टी मिलेर संविधानमा आवश्यक संशोधन गरेर अनि चुनावमा जानु भनेर त्यस्तो गरिदियो होइन। यो किनभने आन्दोलनको पनि रापताप छँदैछ, सबैलाई शान्त गर्नु पर्यो।
हो,
त्यस्तो किसिमको निर्णय आइदियो भनेदेखि एउटा राष्ट्रिय सरकार बन्छ कङ्ग्रेसको नेतृत्वमा। त्यो मान्छे चाहिँ, त्यो प्राइम मिनिस्टर चाहिँ अलिकता सबैले मान्ने
पावरफुल हुन्छ।
मतलब यहाँ नेपालीहरूले पनि मान्ने र चाइना, भारत र अमेरिकनहरूले पनि मान्ने किसिमको एउटा क्यारेक्टर आउँछ, जोसँग अलिकता नैतिक तागत पनि होस्, नैतिक रूपले बोल्न पनि सकोस्। जस्तो अहिले सुशीलाजी बोल्न सक्नु भएको छैन,
त्यो नैतिकता शेरबहादुरमा छ र?
त्यही छैन त भन्दैछु त, नयाँ मान्छे आउँछ भन्दैछु त। राष्ट्रिय सरकार गठन गरेर संविधान संशोधन गर्ने गरिकन पुनर्स्थापित गरिदिएको छ भनेपछि त नयाँ हाउस बस्ने बित्तिकै एउटा राष्ट्रिय सरकारको गठन हुन्छ। अनि त्यहाँ कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भएको हुनाले राष्ट्रपतिले कङ्ग्रेसलाई आह्वान गर्छन्। यो सिङ्गापुर जाँदाखेरि त्यहाँ मेरो विचारमा चाइना र भारतको कोही न कोही दूत आएर शेरबहादुर र आर्जुलाई सम्झाउँछन् होला।
शेरबहादुर त्यहाँ सिङ्गापुरमा चाहिँ उपचारको नाममा जान लाग्नु भएको छ, उपचारको लागि नै हो कि उहाँ यसरी नै राजनीतिक केही भेटघाट छलफलको लागि हो सिङ्गापुर?
राजनीतिक सल्लाह गर्नै गएको हो त्यो अघि, त्यो नभएदेखि उहाँलाई भएका सम्पत्ति बचाउन पनि गाह्रो छ। त्यहाँ एउटा डिल हुन्छ, के डिल हुन्छ भने तपाईँ के अरे संसदीय दलको नेतृत्व छोड्नुहोस् अनि तपाईँलाई हामी तपाईँका सम्पत्ति हामी यहाँ चाहिँ चलाउँदैनौँ। अब नेपालको सम्पत्ति त सरकारले के गर्छ थाहा छैन, तर तपाईँलाई हामी सेफ प्यासेज चाहिँ दिन्छौँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ।
अब भुटानी शरणार्थी काण्डको फाइल पनि खुल्न लागेको छ भन्ने कुरा छ। यो भुटानी शरणार्थी काण्डको फाइलको सबैभन्दा ठुलो माछा भनेको आर्जु राणा भनिरहेछन्। अब आर्जु राणालाई जोगाउनको लागि हो भने शेरबहादुरले धमरधुस्त गर्नुपर्ने नै छ नि, होइन?
आर्जु राणालाई बचाउनको लागि मात्रै होइन, धेरै चिजहरू छ, त्यो सबै चिज त्यहाँ डिस्कस हुन्छ चाइनिज दूतसँग, भारतीय दूतसँग भएर यो गर्दा तपाईँहरूलाई यस्तो हुन्छ, तपाईँ छोड्नुहोस्, यसको ग्यारेन्टी हामी लिन्छौँ भनेर भू राजनीतिले ग्यारेन्टी लिएपछि शेरबहादुरजीले संसदीय दलको नेतृत्व छोड्नुहुन्छ है। छोडेपछि एउटा राष्ट्रिय सरकार
उहाँले त्यो छोड्नु बित्तिकै आर्जु राणा पनि बच्छन्, सबै कुरा सेटल भइहाल्छ।
होइन, त्यसपछि एउटा उसमा कोर्समा जान्छ होइन। अनि अहिले यो भुटानी केस त नेपालभन्दा पनि बाहिरको अमेरिकन प्रेसरले भएको हो नि त यो त होइन, नभए कसलाई थाहा हुन्थ्यो र यो है।
हो हो हो।
त्यहाँ इन्फर्मेसन डाटाहरू जे जे दिनुपर्ने हो अमेरिकाले दिएको छ होइन, त्यो उसले रोकिदिन्छ अनि एउटा फितलो केस बनाएर तपाईँलाई जरिमाना गरिदिन्छ, छोडिदिन्छ, सिद्धिएको कुरा नि त। आर्जुको त मान्छेले पोलेको छ, उसले पैसा लिएको त पक्कै पनि सिग्नेचर गरेको छैन, पैसा लिएको छ भनेदेखि यहाँ भरपाई त कसैले पनि गर्दैन, फसाउन गाह्रो पर्छ, अलिकता केस सजिलो हुन्छ। यो पोलिटिक्समा यस्तो लेनदेन हुन्छ। अब राष्ट्रिय हितमा अगर राष्ट्रिय सरकार बन्छ भने मेरो विचारमा यहाँ धेरै केसहरूलाई साम्य पारिदिन्छ। त्यस बेलामा ओलीसँग पनि त्यस्तै किसिमको हुन्छ होला।
गिरिबन्धुको पनि फाइल खुल्छ भन्दैछन् गृहमन्त्रीले।
त्यो होइन, त्यो त खुल्छ नै, त्यो गिरिबन्धुको फाइल खोल्दाखेरि त्यो जग्गाहरू चाहिँ सरकारी गर्ने गरिकन हुन्छ, त्यसमा कुनै ठुलो कुरा होइन।
ओली जेल जाने हुँदैन त्यसले चाहिँ।
त्यसमा पनि नेगोसिएसन हुन्छ नि त, त्यसमा पनि नेगोसिएसन हुन्छ नि त। त्यो अब नेगोसिएसन भू राजनीति पार्टीहरूले शक्तिहरूले गराउँछ। यहाँ के भयो भने यो 30, 34, 35 दिनको दरमियानमा के देखियो भनेर भने यो परिवर्तन र तपाईँहरू यङ जेनेरेसनमा बाट चाहिँ देशमा स्थिरता आउँदैन, त्यो चाहिँ देखिसक्यो।
तर गृहमन्त्री ओम प्रकाश अर्यालले हिजो के भन्नुभएको छ भने यो सरकार विशेष परिस्थितिमा बनेको हो, त्यसैले बाहिर बसेर धेरै बकबक नगर्न भनेर उहाँले अहिलेको दलहरूलाई नेताहरूलाई चेतावनी पनि दिनुभएको छ कि।
त्यो अहिले त्यो ओलीले बोल्नु र ओम प्रकाशले बोल्नुमा केही फरक छैन। यो सरकारको अब कुन चाहिँ धरातलमा सरकार बनेको, पार्टीले मान्दिनँ भनिदिइसक्यो होइन। तपाईँहरू यङ जेनेरेसनले गरेको को काम म गर्न सक्दिनँ भनेर के अरे सुशीलाजीले भनेपछि त अनि यसको त न समात न टुप्पो न पुच्छर केही पनि छैन नि यो सरकारको त। छ त, म त देख्दिनँ। तपाईँहरूले समर्थन गरेको छ त यो सरकारलाई? छैन नि। यङ जेनेरेसन कसैले पनि यो सरकारलाई समर्थन गरेको छैन।
नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तो छ क्या अहिले।
त्यो पनि होइन, त्यो
अब ओली भन्दा त अहिलेकै ठिक छ नि, ओलीको सरकारभन्दा त।
होइन, यो अन्यलमा राखेर मान्छेलाई मनपरी गर्न दिनु पनि त भएन नि। अब अहिले घर घर गएर तर्साउन थालिसके मान्छेले, के अरे भोटेकोशीमा सेयर माग्न थालिसके, अब के अरे क्यानमा गएर पैसा माग्न थालिसके।
सेयर माग्न थालिसके।
धम्काउनु भनेको मतलब पैसा माग्नु त हो नि, हो कि होइन? त्यो गर्दाखेरि त्यसलाई त रोक्नु पर्यो नि त। त्यस कारण पनि मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ कि यो 33वटा देशका प्रधान सेनापतिहरूको कन्फरेन्समा नेपालको प्रधान सेनापति गएका छैनन्। यहाँ एउटा ठुलो चेन्ज आउँदैछ, तपाईँहरूले नसोचेको चेन्ज आउँदैछ। त्यो चेन्ज चाहिँ के हो भनेदेखि यहाँ शान्ति, स्थिरता र समृद्धि ल्याउने किसिमको चेन्ज आउँछ र त्यसपछि चुनावमा जान्छ।
शेरबहादुर देउवा सिङ्गापुर कतै त्यतैतिर लुकेर बस्नको लागि अब नेपाल नफर्किने गरी भागेर जानको लागि त होइन कि के हो?
त्यो भाग्यो भनेदेखि त के अरे उहाँले त संसदीय दलको नेतृत्व छोडेको त छोड्न त कर लाग्यो नि त, होइन? भोलि एकछिनलाई भनौँ पुनर्स्थापित भयो प्रतिनिधि सभा पुनर्स्थापित भयो भनेदेखि त शेरबहादुरले त शपथ ग्रहण गर्न प्रधानमन्त्री हुन त आउनु पर्यो होला नि, हो कि होइन?
अब फेरि प्रधानमन्त्री बनाऊ भने अस्ति झन्डै पिटेर लहर्ला भन्ने डर छ, त्यही कारणले अब बरु उतै बस्छु म भनेर बस्न पनि सक्नुहुन्छ नि।
त उहाँले राजीनामा गर्नु पर्यो नि त, संसदीय दलको नेतृत्वबाट राजीनामा गर्नु पर्यो। उहाँले कार्यभार त सुम्पिसक्नुभयो, अब पार्टीपट्टिको त समस्यै भएन।
हो,
कार्यभार सुम्पिएपछि अब 30 गते, भोलि 30 गते हो क्या अरे, भोलि उनीहरूको केन्द्रीय कमिटीको मिटिङ बस्दैछ, त्यसमा यो महाधिवेशनको टुङ्गो लाग्छ।
सबै निर्णय उहाँले गर्न सक्नुहुन्छ।
अब त यो गर्दिनँ ऊ गर्दिनँ भनेर खड्गाजीले भन्न पाउँदैन। त्यहाँ मङ्सिरमा नगर्ने हो भनेदेखि त कङ्ग्रेसको त यो चुनावमा जानु पर्यो, मन्त्रीमण्डल बनाउनु पर्यो भने पनि नैतिक आधार हुँदैन। किनभने दुईटा अरू ठुला पार्टीले त जाने भनिसके, चौथो पार्टी चुनावमा जान्छु भनिसक्यो, होइन? दुईटा पार्टीको के अरे महाधिवेशन गरेर नेतृत्व नयाँ चयन गर्ने भनेर भनिसके, कङ्ग्रेसले गर्दैन भनेर भनेदेखि त कङ्ग्रेसले त चुनावै नगए पनि भयो, सरकार गठन पनि गर्दैन। त्यस बेला त कङ्ग्रेसलाई समर्थन गरिदिँदैन कम्युनिस्टहरूले, अनि फेरि ओलीलाई नै प्राइम मिनिस्टर हुन कर लाग्छ नि त।
हो,
त्यो चिज हुँदैन। मैले देख्दाखेरि सिङ्गापुरमा एउटा पोलिटिकल डिलको लागि शेरबहादुरजी गएको छ, शेरबहादुरजी आउनुहुन्छ र त्यही अनुसार ओलीजीलाई पनि उहाँले ढाल्नुहुन्छ।
एउटा बाटो क्लियर गरेर आउनुहुन्छ शेरबहादुर अब सिङ्गापुरबाट।
त्यति भएपछि उहाँले संसदीय दलको नेतृत्व अब अहिले त छाड्ने कुरै छैन, किनभने संसदै छैन।
हो,
संसद पुनर्स्थापना भयो भने उहाँले पहिले नै डिक्लेयर गर्नुहुन्छ। सिङ्गापुरबाट आउँदाखेरि जे भन्नुहुन्छ त्यो उहाँको फाइनल डिसिजन हो, हिजोको फाइनल डिसिजन होइन।
अब शेरबहादुर देउवाले को कार्यकर्ताहरूले त त्यहाँ घरमा जलेको नोट पनि फेक हो, एआई हो भनेर भनिरहेकै थिए। कति सजिलो क्या आफूलाई बचाउनको लागि त्यो के भन्छ एआईले बनाएको रहेछ भनेर उहाँले हिजो आफैले पनि भन्नुभयो। त्यत्रो जलेको नोट सबैले देखाएको छ, भिडियोको फुटेजहरूमा छन्, तर उहाँले आफूलाई बचाउनको लागि एआईले बनाएको रहेछ त्यो नोट, पैसा जलेको होइन हाम्रो घरमा भनेर भन्नुभयो।
होइन, त्यो छिमेकीले देखाएको छ होइन, तपाईँहरू सैकडौँ मान्छेहरू त्यहाँ केही नभए पनि 20-25वटा त क्यामेरा पक्कै गएको छ। त्यहाँ सैकडौँ मान्छे जाँदाखेरि सबैसँग मोबाइल छ, अहिले मोबाइल नहुने मान्छे को छ, सबैले भिडियो खिचेकै छन्। त्यो त प्रमाण कति छ कति छ, त्यो उहाँले त्यो कुरै उक्याउनु हुने थिएन। उहाँले 24 गतेको घटनाको विषयमा छानबिन आयोग छ, त्यो आयोगले जे निर्णय गर्छ त्यसमा हाम्रो मन्जुरी छ, हामी सहयोग गर्न तयार छौँ भनिदिएको भए भइहाल्ने थियो। त्यो चोरको खुट्टा काट भन्दाखेरि खुट्टा झिकेको जस्तो हो। त्यहाँ हिजोको जुन वक्तव्य थियो त्यो डरले दिएको वक्तव्य हो। त्यो उहाँले आफ्नो भविष्य देखिसक्नु भएको छ, त्यसकारण सिङ्गापुर आज जाँदै हुनुहुन्छ।
जे होस् ओलीमा भन्दा चाहिँ अलिकति केही शालीनता नैतिकता देउवामा देखियो है।
त्यो यस्तो हो नि, कस्तो हुन्छ भने कम्युनिस्टहरू तलदेखि नै है विद्रोही भएर आएका हुन्छन् होइन, डेमोक्रेट्सहरू त्यागको भावनाले आएको हुन्छ, त्यसमा फरक छ। विद्रोही हुनको लागि त लड्नु पर्यो, भिड्नु पर्यो, मार्नु पर्यो, मर्नु पर्यो, त्यो चिज डेमोक्रेसीमा हुँदैन। डेमोक्रेसीमा विश्वास गर्ने, बोल्ने, चित्त बुझाइदिने त्यो चिज हुन्छ। अहिले हेर्नुहोस् न, एमालेको विगत हेर्नुभयो भने पहिले त यिनीहरू माले हो नि त, यिनीहरू त नक्सलाइट हो नि त, चारु मजुमदारको चेलाहरू हुन् नि त।
हो।
अहिले भारतमा जसलाई समाति समाति गोली हानिरहेछ, मारिराखेका छन् होइन, करिब करिब 10% मात्रै बाँकी छ। यो सरकार, अहिलेको भारतीय सरकार, बीजेपीको सरकार आइसकेपछि 90% नक्सलाइटहरूलाई सिद्ध्याइसकेको छ। अब त्यो 10%मा पनि उनीहरू लड्न सक्ने स्थितिमा छैन। अहिलेको युगमा त सबैले जहाँ जो भए पनि समातिन्छ नि त, ट्रेस त हुन्छ नि त। पहिले पो जङ्गलमा लुक्थ्यो त, अहिले त्यो जमाना छैन। त्यो भएको हुनाले यिनीहरू त मान्छे काटेरै आएको हो नि त होइन, त्यो यिनीहरू त हिंसा गरेरै आएको हो नि।
हो।
तपाईँलाई थाहा छ कि छैन, 48 सालको चुनावमा जब गिर्जाबाबु कङ्ग्रेस प्राइम मिनिस्टर भइसकेपछि यिनीहरूले त रेलिङ भाँच्नुदेखि लिएर के के गरेछ, के के गरेछ, 60 दिन त यिनीहरूले संसदलाई नै बन्धक बनायो नि त। यो कम्युनिजममा त्यो शालीनता हुँदैन, त्यसको लागि समय लाग्छ। तर 50 वर्षमा पनि शालीनता आएन ओलीजीमा, प्रचण्डजीमा। बोलीमा चाहिँ शालीनता छ, व्यवहारमा चाहिँ छैन त्यो मान्छेको।
तर व्यवहारमा छैन।
त्यसैले त भलाद्मी मान्छे र गिलो भातले कहिले नोक्सान गर्दैन भन्छ नि त। शेरबहादुरजीले त्यहाँ कुनै कसैलाई गाली पनि गरेको सुनिएन, बहादुरजीले त्यहाँ कुनै उत्तेजित कुरा गरेको पनि सुनिएन।
हो।
उहाँले आफ्नो बचाउ गर्नुभयो र कसरी हुन्छ अब बाँकी जिन्दगी चाहिँ इज्जतपूर्वक बाँच्न पाओस्, मतलब सेफ ल्यान्डिङ कसरी आओस् त्यो खोजेको हो।
हो।
सिङ्गापुर गएको पनि मेरो विचारमा त्यही नै हो। अब अहिले भारत र चाइनाले पनि यहाँ पुनर्स्थापितलाई साथ दिन्छ होला, पुनर्स्थापनालाई, मेरो विचार जस्तो किसिमको एक एक छिनमा चेन्जहरू आइराखेको छ।
हो।
किन भन्नुहोस् न, आज बिहान सभापतिको जुन मिटिङ बोलाएको छ, त्यहाँ पार्टीका सचेतकहरूलाई, प्रमुख सचेतकहरूलाई बोलाएको छ। जुन हाउस नै छैन त्यसको सचेतकको के मतलब त? त्यसको मतलब एक प्रकारको उनीहरूलाई मेन्टली प्रिपेयर गरेको छ। उनीहरू मानसिक रूपले अब पार्टीहरू तयार भइसक्यो नयाँ चेन्जको लागि। त्यस कारणले पनि सुशीलाजीहरू चाहिँ अलिकता दब्नु भएको जस्तो लाग्छ मलाई, सुशीलाजी पनि, र अलिकता उहाँ चिडचिडा हुनुभएको छ क्या।
उहाँलाई पनि यो शङ्का भइसकेको छ अब मेरो सरकार ढल्न सक्छ।
त्यो मात्रै होइन, उहाँलाई त्यो झर्को मान्न थाल्नु भएको छ। उहाँ बोल्दाखेरि झर्को मानेर बोल्नुहुन्छ। अहिले ओम प्रकाशले पनि बुझिसकेको छ कि अब मेरा दिन सिद्धिए, अब भोलि जेल जाने पालो मेरो हुनसक्छ भनेर उसले पनि बुझिसकेको छ। त्यसकारण अब कसरी एउटा सबैलाई विद्रोहको भावना नराखिकन कसरी यसलाई साम्य पार्ने भन्ने कुरा चाहिँ भू राजनीतिले पनि मागेको छ। यहाँ जति अस्थिरता हुन्छ त्यति नै चाइना र भारतलाई असर पर्छ, त्यो कुरा क्लियर हो।
शेरबहादुर देउवाले पार्टी सभापति के अरे कार्यवाहक सभापति अर्कोलाई दिइसकेपछि अब यता एमालेतिर ओलीलाई पनि त्यो दिनलाई कर लाग्छ नि है, दबाब सिर्जना भयो नि।
होइन, उहाँले त आफ्नो महाधिवेशन बोलाइदिइसकेपछि त्यो दिनु पर्दैन होइन। महाधिवेशनमा उठ्छ को उठ्छ अब त्यो बेग्लै कुरा हो। त्यहाँ चुनावबाट कि उहाँ फेरि स्थापित हुन्छ कि भोलि उहाँको बदलामा अर्को कोही आउँछ। त्यसै प्रचण्डलाई पनि सिङ्गापुरमा के कुरा हुन्छ हेर्नुहोस्, त्यहाँ
सिङ्गापुरमा शेरबहादुरले के कुरा गर्छ त्यसले तिनटै पार्टी असर गर्छ।
यहाँको राजनीतिलाई नै उथल पुथल पारिदिन्छ। र मैले चाहिँ के सोचेको छु भने छिटो छरितो बाटो चाइनाले भारतले खोजेको छ। अब यो तपाईँहरूलाई अगाडि बढाएर व्यवस्थामा एउटा स्थिरता ल्याउने भन्ने कुरा त्यो देखिएन। यहाँ चाहिएको छ शान्ति, स्थिरता चाहिएको छ, राजनीतिक स्थिरता चाहिएको छ। अर्को चिज के भयो भने पार्टीलाई निषेध गरेर बहुदलीय व्यवस्था चल्दैन होइन। बहुदल भनेको दलै हो नि त होइन। बहुदलीय व्यवस्था भनेको दल हुनुपर्छ, थुप्रै दल हुनुपर्छ होइन।
हो।
त्यो नभइकन बहुदलीय व्यवस्था चल्दैन र डेमोक्रेसी पनि चल्दैन, एकतन्त्रीय शासन चल्दैन। कि त डेमोक्रेसी नराखेर यहाँ चाहिँ मिलिट्री शासन गरेर चाहिँ चलाउनु पर्यो। त्यो अहिलेको 21औँ उसमा चाहिँ 21औँ सदीमा सम्भव छैन, अहिलेको टेक्नोलोजीले पनि दिँदैन।
काङ्ग्रेसभित्र चन्द्र भण्डारीलाई एकदम शालीन अलिकति बौद्धिक नेता भनेर मान्थे मान्छेहरूले। हिजो उहाँ अलिकति पत्रकारहरूसँग चर्किएर बोल्नु भएको थियो, राजीनामा दिने होइन तपाईँले भन्दाखेरिमा के को राजीनामा, राजीनामा भने के हो, राजनीतिमा उमेर भन्ने हुन्छ, पुस्ता भन्ने हुन्छ, जोसँग राम्रो भिजन छ, जोसँग राम्रो सोच छ त्यो यङ हुन्छ, जोसँग राम्रो भिजन छैन त्यो यङ भए पनि यङ हुँदैन भनेर उहाँले अलिकति चर्केर गर्नुभएको थियो। र 80 वर्षको भारतमा 80 वर्षको प्रधानमन्त्रीलाई प्रधानमन्त्री मान्ने, चिनमा त्यसरी मान्ने, नेपालमा चाहिँ मान्न नहुने भनेर उहाँले यो अहिलेको यङ पुस्तालाई अलिकति अस्वीकार गर्नुभएको जस्तो बुढाहरूले नै चलाउनु पर्छ भन्ने जस्तो खालको धारणा राख्नुभयो कि यसलाई कसरी हेर्नु भएको छ?
उहाँ पनि अलिकति निराश भएको जस्तो लाग्छ, किनभने जो जसले अस्ति 24 गते यहाँ आमुल पर जस्तो म नै भनौँ न 12 बुँदे सिद्धिनुपर्छ भन्ने मान्छे म हो, यी नेताहरू जानुपर्छ, 12 बुँदे सिस्टम जानुपर्छ भन्ने मान्छे म हो होइन। यो संविधानै होइन भन्ने मान्छे म हो होइन। म पनि निराश भएको छु, तर म झर्केको छुइनँ। म तपाईँहरूसँग बोल्दाखेरि आफ्नो रिस निकाल्दिनँ, म विश्लेषण गरिदिन्छु। म अझ पनि केमा विश्वस्त छु भने यो 12 बुँदेमा आमूल परिवर्तन आउँछ। तपाईँ एउटा कुरा भन्नुहोस्, यो आरजू र ओलीको जुन गठबन्धन भयो अस्तिको सरकार जुन चाहिँ हो, जसलाई चाहिँ अस्ति अपदस्थ गर्यो भाइहरूले, यङ जेनेरेसनले, तपाईँहरूले फाल्नुभयो, त्यो सरकारको मेन पोइन्टै संविधान संशोधन भन्ने थियो कि थिएन?
हो।
त्यो त हाउसको रोस्ट्रममा प्रधानमन्त्रीको हैसियतले ओलीले भनेको हो नि, त्यो त दुनियाँले सुनेको छ। त्यसैलाई समात्छ क्या सर्वोच्चले पनि। अब त्यो गर्नलाई अब सरकार गठन हुन्छ। अहिले त्यो चिज सुशीलाजीले भन्न सक्नु भएन, संविधान संशोधन मेरो के अरे एजेन्डामा छैन, मेरो टिओआरमा छैन भनेर उहाँले त स्पष्ट भनिदिइसकेपछि त यहाँ स्थिरता आउँदैन भन्ने कुरा चाइना र भारतले त त्यही दिन बुझ्यो नि त। म त त्यही दिन भन्दैछु नि, चाइना र भारतले नै अब यो सरकारलाई समर्थन गर्दैन, अर्को एउटा वैकल्पिक बाटो निकाल्छ भनेर म त भन्दैछु नि। त अहिले जुन किसिमको चाहिँ एक्टिभिटिज भइराखेको छ, हिजोको चाहिँ जुन सभापति घिमिरेजीको जुन होइन, के घिमिरे उहाँको नाम होइन सभापतिको, प्रतिनिधि सभाको सभापति देवराजजीको जुन उहाँले बोलाउनु भयो नि, त्यसै हावामा त बोलाउनु भएको त छैन नि त।
श्याम घिमिरे, ए देवराज घिमिरे।
उहाँले केही बुझेर कसैले सल्लाह दिएर या भू राजनीतिको सल्लाहमा उहाँले बोलाएको हो, ताकि भोलि पुनर्स्थापित भयो भनेर भने कस्तो किसिमको रोल खेल्ने हो भन्ने कुरा मेरो विचारमा सर्वोच्चले पनि त्यो चिज एक प्रकारको उनीहरूको माइन्डसेट छ।
उनीहरूले तयारी गरिसकेका छन् यत्रो एक महिनाभित्रमा।
एक महिनाभित्रमा तयारी छ, त्यसमा भू राजनीतिले इनपुट दिएको छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, 8-8वटा रिट दर्ता गरेको छ, हो कि होइन?
हो
दर्ता जुन चिजमा औचित्य छैन भने उनीहरूले दरपिट गरेर पठाउँछ, होइन?
हो।
दर्तै गर्दैन नि त। 8वटा दर्ता गरेको छ भनेपछि त्यहाँ बहस गर्ने केही आधार छ र त गर्यो नि त। त्यो आधार भइसकेपछि त्यहाँ बहस हुन्छ। अघि कुनै पनि वकिलले चाहिँ यो उही विशेष परिस्थिति भन्ने मात्रै हो, त्यो विशेष परिस्थिति अनुसार त विशेष निर्णय हुनु पर्यो नि,
त्यसको लागि त अन्तरिम संविधान हुनुपर्थ्यो विशेष परिस्थितिमा।
होइन? त्यो मात्रै होइन, सरकार त्यो अनुसारले विशेष काम विशेष परिस्थितिमा विशेष सरकार बन्दाखेरि विशेष किसिमको निर्णय हुनुपर्थ्यो। त्यही संविधानभित्र चाहिँ त्यो जब पस्यो यो सरकार, त्यसैको खोल ओढ्यो, त त्यो खोल त अब निकालिदिने भयो नि त सर्वोच्चले। त्यतापट्टि मेरो विचारमा पुनर्स्थापित भएर राष्ट्रिय सरकार हुन्छ र सर्वपक्षीय एउटा बैठक हुन्छ होला अघि। अब त्यो कसले बोलाउँछ त्यो चाहिँ म भन्न सक्दिनँ, होइन? राष्ट्रपतिले बोलाउन पनि सक्नुहुन्छ, होइन? अब पुनर्स्थापित भएपछि त सबै चिज फेरि एज it is आयो नि त। तर त्यो सर्वोच्चको निर्णयमा एउटा आदेश पनि हुन्छ, परमादेश पक्कै हुन्छ यसपालिकोमा। नभएदेखि त्यो निर्णयलाई सरकारले त नमानेको त कतिवटा छन् नि त सर्वोच्चले दिएका निर्णयहरू अलि यही पुरानो सरकारले मानेको छैन, परमादेश सहित आउँछ होला र यहाँ भारत र चाइनाले स्थिरता ल्याउने किसिमको सरकार बन्छ।
हो।
त्यो हो राष्ट्रिय सरकार, त्यसको सर्वपक्षीय सरकार हुन्छ, त्यसले संविधान संशोधन गर्छ अनि 84मा गएर चुनाव हुन्छ जस्तो लाग्छ मलाई।
जे होस् अब यति बुझौँ, अब सुशीला कार्कीको सरकारको चोरीफुरी सकियो हिजो अदालतमा त्यो रिट परेपछि।
यो काम नलाग्ने भयो क्या। यसले डे वानदेखि कडा काम गरेको र यहाँ स्थिरता ल्याउनपट्टि लागेको भए यहाँ झन् अस्थिरता भयो नि त, हो कि होइन?
हो।
माओवादीको ताल जस्तो गरेर अब मान्छे पैसा उठाउन थाले, सेयर माग्न थाले, धम्काउन थाल्यो भने त यो त अराजकता त आयो नि त। अराजकतामा स्थिरता हुँदैन। स्थिरता भनेको मतलब नै अराजकता खत्तम गर्नु हो। त्यो चिज यो सरकारले गर्न सकेन।
हस् त समय दिनु धेरै धेरै धन्यवाद छ।
धन्यवाद।